प्रायश्चितको काम गरे? कसैले गरे?
Has any God raised people from the dead?
अनि कुनै पनि अरू देवी देवताहरूले, भगवानहरूले के मानिसहरूलाई, मरेको मानिसहरूलाई उठाउन बिउताउन सके?
We look at Mohammed.
अब हामी मोहम्मद भन्ने मुस्लिमहरूको मोहम्मदलाई हेरौँ।
Mohammed died,
अनि मोहम्मद मरे,
and they buried him.
अनि मोहम्मदलाई लगेर गाडियो,
He didn't come back from the dead.
अनि तर मोहम्मद चाहिँ पुनरुत्थान भएर बौरी उठेर चाहिँ आएनन्।
Buddha,
Buddha,
we know he died.
अनि हामीले कति मानिसहरूले चाहिँ बुद्धलाई चाहिँ परमेश्वर भनेर, भगवान भनेर चाहिँ पुज्दछन्।
And they burned him.
अनि उनीहरूले लगेर उहाँको शरीरलाई चाहिँ जलाए।
And you can still find some of his bones in monasteries in China in different places.
अनि उहाँको हड्डीहरू तपाईँहरूले भेट्न सक्नुहुन्छ चाइनाका केही गुम्बाहरूमा गौतम बुद्धको।
You see, Buddha never said he was God.
अनि बुद्धले म परमेश्वर हुँ भनेर कहिले पनि भनेनन्,
You see, Jesus came
तर येशू प्रभु आउनुभयो।
because he loves us.
अनि किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ,
He wants to forgive us.
अनि उहाँले हामीहरूलाई माफी दिन अथवा के अरे हामीहरूलाई क्षमा दिन चाहनुहुन्छ।
See, many, many, many people get confused about Christianity.
अनि हेर्नुहोस्, कति मानिसहरू होइन आजको यो संसारमा इसाई धर्मलाई लिएर चाहिँ उनीहरू अलिक कन्फ्युज हुन्छन्, अलिक उनीहरू दुविधामा परिरहेका छन्।
And when they hear the word Christianity, they misunderstand, they get angry. They don't like that term.
अनि जब उनीहरूले सुन्छन् क्रिस्चियन भनेर, इसाई भनेर, अनि उनीहरूले यो कुरा सुन्न चाहन्नन्, उनीहरू रिसाउँछन्।
See, I'm a follower of Jesus Christ.
अनि हेर्नुहोस्, म चाहिँ एउटा येशूलाई पछ्याउने एउटा येशूको चेला हुँ।
He's my guru, my teacher.
अनि उहाँ चाहिँ मेरो शिक्षक हुनुहुन्छ, मेरो गुरु हुनुहुन्छ,
He's my Lord and Savior.
अनि उहाँ मेरो प्रभु र मेरो मुक्तिदाता हुनुहुन्छ।
He loves me.
अनि उहाँले मलाई प्रेम गर्नुहुन्छ,
He loves me like a son.
अनि उहाँले आफ्नो छोरा जस्तै गरी मलाई प्रेम गर्नुहुन्छ।
And I've seen his work in people.
अनि मैले उहाँको कामहरू मानिसहरूको जीवनमा भएको देखेको छु।
I've seen him heal people.
अनि मैले देखेको छु उहाँले मानिसहरूलाई चङ्गाई दिनुहुन्छ।
I've seen him deliver people.
अनि मैले देखेको छु उहाँले मानिसहरूलाई विभिन्न बन्धनहरूबाट छुटकारा दिनुहुन्छ।
Jesus said, I come to give you life and life more abundantly.
अनि येशू प्रभुले भन्नुभयो, म आएको हुँ तिमीहरूलाई जीवन दिन अनि अनन्त जीवन दिनको निम्ति।
See, true Christianity.
अनि वास्तविक साँचो क्रिस्चियन इसाई भनेको चाहिँ,
And notice I said true Christianity.
अनि सत्य इसाई धर्म भनेको के हो भनेर बुझ्नुहोस्।
It's not a religion,
अनि यो चाहिँ एउटा धर्म होइन,
but it's a relationship.
तर यो चाहिँ एउटा सम्बन्ध हो। साँचो इसाई धर्म होइन, तर साँचो इसाई एउटा सम्बन्ध हो।
It's a relationship with the creator of the universe.
अनि यो सम्बन्ध भनेको चाहिँ हामी मानिसको वास्तविक परमेश्वर, जो परमेश्वरले यो सृष्टिलाई सृष्टि गर्नुभयो, अनि त्यो सृष्टिकर्ता परमेश्वर र हामी मानिस बीचको सम्बन्धलाई चाहिँ इसाई अथवा क्रिस्चियन भनेर भनिन्छ।
You see, Jesus' story didn't stop at the cross.
अनि हेर्नुहोस्, येशूको कथा यो क्रुसमा लगियो, उहाँलाई मारियो, यतिमै सिद्धिएन।
He died.
उहाँ मर्नुभयो,
They buried him, put him in a tomb.
अनि लगेर उहाँलाई गाडियो चिहानमा लगेर,
In 3 days, he was resurrected from the dead.
अनि 3 दिनपछि उहाँले मृत्युलाई जितेर चाहिँ बौरी उठ्नुभयो।
No other idol or God has ever done that.
अनि अरू कुनै पनि मूर्तिहरूले अथवा कुनै पनि देवी देवताले चाहिँ यो गर्न सकेका छैनन्।
Many people think that we have to do good works to be close to our God.
अनि कति मानिसहरूले सोध्छन् कि हामी परमेश्वरको नजिक हुनको निम्ति अनि हामीले असल कामहरू गर्नुपर्छ, असल व्यवहारहरू गर्नुपर्छ,
But we can't get saved by good works.
तर हामी चाहिँ असल कामहरूले गर्दा चाहिँ हामी बचाइन्नौँ।
We are saved through faith.
तर हामी चाहिँ विश्वासद्वारा बचाइन्छौँ।
It doesn't matter how good of a person you are.
अनि तपाईँ जतिसुकै असल राम्रो देखिने व्यक्ति हुनु भए तापनि,
I know so many people, they're always trying to do different things and good works.
अनि मलाई थाहा छ कति मानिसहरूले चाहिँ विभिन्न अरू अरू कामहरू गरेर, अन्य कामहरू गरेर अनि असल कामहरू गरी टोपालेर चाहिँ असल मानिस बन्न चाहेका हुन्छन्।
But my question is, how many good works does it take?
तर मेरो प्रश्न, कतिवटा तपाईँले असल काम गर्ने त?
Do you know?
तपाईँलाई थाहा छ कतिवटा असल काम गर्नुहुन्छ तपाईँले?
See, I want to know.
तर मैले जान्न चाहन्छु
And with Jesus, I know.
अनि येशूलाई म देखेको छु।
I don't have to worry, have I done enough good works today?
आज मैले कतिवटा राम्रो असल काम गरेँ भनेर म चिन्तित हुनु पर्दैन,
Because I know Jesus loves me.
किनभने मलाई थाहा छ येशूले मलाई प्रेम गर्नुहुन्छ।
So we are saved through faith.
त्यसैले हामी चाहिँ हाम्रो विश्वासद्वारा बचाइएका हौँ।
It's a free gift.
अनि यो चाहिँ सित्तैको प्रेम हो।
It's called grace.
अनि यो प्रेमलाई चाहिँ अनुग्रह भनेर भनिन्छ।
And what does grace mean?
अनि यो अनुग्रह भनेको के हो त?
Grace means the unmerited or unearned favor of God.
अनि यो अनुग्रह भनेको चाहिँ सित्तैमा पाइएको परमेश्वरको प्रेम हो।
See, we are all sinners.
अनि हेर्नुहोस्, हामी सबैजना पापी छौँ।
The Bible says, for all have sinned and come short of His glory.
अनि बाइबलले भन्दछ हामी सबैजना पापी छौँ र उहाँको महिमाबाट हामी चुकेका छौँ।
The Bible also says, for the wages of sin is death.
अनि बाइबलले भन्दछ पापको चाहिँ ज्याला मृत्यु हो।
See, sin brought death into the world.
अनि हेर्नुहोस्, पापले चाहिँ यो संसारमा के ल्यायो? मृत्यु।
And that's why Jesus came to save us from that.
अनि त्यसैले गर्दा येशू ख्रीष्टले हामी मानिस जातिलाई पतन हुनुबाट बचाउनको निम्ति यो संसारमा आउनु पर्यो।
The Bible says Jesus will never leave you or forsake you.
अनि बाइबलले भन्दछ येशूले तपाईँलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि भुल्नुहुन्न, छोड्नुहुन्न।
Maybe your friend will leave you.
हुन सक्छ तपाईँको साथीले तपाईँलाई छोड्ला, बिर्सिएर जाला।
Maybe your children will leave the home.
तपाईँको छोराछोरीले तपाईँलाई छोडेर आफ्नो संसारमा जाला।
Maybe husband, wife, whatever.
अनि हुन सक्छ श्रीमतीले श्रीमानले एक अर्कालाई छोडेर जाला।
But Jesus Christ will never leave you.
तर येशू प्रभुले कहिल्यै पनि तपाईँलाई एक्लो छोड्नुहुन्न।
He'll never leave you.
अनि उहाँले कहिल्यै छोड्नुहुन्न।
He's never left me.
अनि उहाँले कहिले मलाई छोड्नु भएन।
Even if I've made a mistake.
अनि मैले कति धेरै गलत कामहरू गरेँ, तर पनि उहाँले मलाई छोड्नु भएन।
Maybe I did something wrong or I said something wrong.
हुन सक्छ मैले कति नराम्रा कामहरू गरेँ, नराम्रो बोले,
Jesus still loved me.
तर पनि उहाँले मलाई प्रेम गर्नु, किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ।
Because He loves me. And He wants to put His arms around you.
अनि उहाँले हामीलाई आफ्नो अँगालोमा लिन चाहनुहुन्छ।
How many gods can you say you have?
अनि कतिवटा अरू देवी देवताहरूले यस्तो भन्छन् त,
How many gods love you and want to be a father to you?
अनि कतिवटा अरू देवी देवताहरूले तपाईँलाई प्रेम गरेर चाहिँ भन्छन् त, ल म तिमीहरूको पिता अथवा माता बन्न चाहन्छु।
How many gods want a personal, intimate relationship with you?
अनि कतिवटा देवी देवताहरूले चाहिँ तपाईँहरूसँग पारस्परिक सम्बन्ध, व्यक्तिगत सम्बन्ध राख्छु भनेर भन्छन् त।
None that I know of.
मलाई त एउटा पनि थाहा छैन।
We need to realize that when we die,
अब हामीहरूले एउटा कुरा विचार गर्नुपर्छ, जब हामी मर्छौँ
there are two places where we can spend eternity, our soul.
अनि हाम्रो आत्माले अनन्तसम्म बस्नुपर्ने चाहिँ दुईवटा ठाउँहरू छ।
We have paradise, or what's called heaven,
अनि एउटा हाम्रो वैकुण्ठ अथवा स्वर्ग,
where God resides, where God lives.
अनि जुन स्वर्गमा परमेश्वर बस्नुहुन्छ,
Or there's also hell,
अनि अर्को एउटा नरक,
which is the eternal judgment for the rest for eternity.
अनि जहाँ चाहिँ नि अनन्तसम्मको न्याय र अनन्तसम्मको पीडा, तडपाई र तडपेर बस्नुपर्ने।
The Bible says, for God so loved the world that He gave His Son,
अनि बाइबलले भन्दछ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते
that whosoever believes in him shall not perish, but have everlasting life.
पुत्रलाई यस संसारमा पठाउनु भयो। पुत्रमाथि विश्वास गर्ने कहिल्यै पनि नष्ट हुने छैन, तर उसले अनन्त जीवन पाउनेछ।
Jesus also said, I am the way.
अनि येशूले भन्नुभयो, म बाटो हुँ, अनि म सत्य हुँ, अनि म जीवन हुँ।
I am the truth. I am the life. No man comes to the Father but through me.
अनि कोही मानिस पनि सिधै परमेश्वर पितासँग पुग्न सक्दैन, तर म द्वारा भएर मात्रै पुग्न सक्छ।
See, Jesus is the only way to get to the throne of God.
अनि येशू मात्रै एउटै बाटो हुनुहुन्छ, जुन बाटो भएर हामी परमेश्वर पिताको सिंहासनसम्म पुग्न सक्छौँ।
He's the only way.
अनि उहाँ मात्रै एउटै बाटो हुनुहुन्छ।
I've seen Jesus change so many people's lives.
अनि मैले देखेँ प्रभु येशूले विभिन्न मानिसहरूको जीवन परिवर्तन गर्नुभएको छ।
I see how Jesus changed my life.
अनि मैले देखेँ कसरी प्रभुले मेरो जीवन परिवर्तन गराउनु भयो।
I've heard of people who were murderers who came to know Jesus.
अनि मैले सुने जुन त्यो हत्यारा व्यक्तिहरू जसले अरूको हत्या गरेथे उनीहरूले प्रभु येशूलाई चिन्ने मौका पाए।
And Jesus forgave them and cleansed them.
अनि येशूले उनीहरूलाई क्षमा दिनुभयो र सफा शुद्ध तुल्याउनु भयो।
And now they are good, wonderful people serving the Lord.
अनि उनीहरू अहिले असल मानिसहरू भएका छन् र प्रभु येशूलाई चाहिँ सेवा गरिरहेका छन्।
I've heard of IS soldiers
अनि मैले सुनेको छु जुन आईएसआई भन्ने लडाकु आतंककारी सेनाहरू छन्,
who had that emptiness in their heart.
अनि जसको चाहिँ हृदय खाली थियो,
And they were tired of killing people.
अनि उनीहरूले मानिस मारी मारी थाकिसकेका थिए।
And Jesus revealed himself to them.
अनि उनीहरूलाई परमेश्वरले सपनामा दर्शन दिनुभयो।
And they put their guns away.
अनि उनीहरूले आफ्ना हात हतियारहरू टाढै राखेर
And they accepted Christ as their Lord and Savior.
अनि येशू प्रभुलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ता उनीहरूले स्वीकारेर
And they asked God to forgive them and cleanse them.
अनि उनीहरूले परमेश्वर पितालाई मलाई क्षमा गर्नुहोस् र मलाई शुद्ध तुल्याउनुहोस् भनेर उनीहरूले प्रार्थना गरे।
And now they're serving the Lord.
अनि ती आईएसआई आतंककारी लडाकुहरूले अहिले प्रभु येशूको सेवा गरिरहेका छन्।
I have a pastor friend from America.
अनि मसँग एकजना साथी हुनुहुन्छ जो पास्टर हुनुहुन्छ, अमेरिकामा बस्नुहुन्छ।
When he was younger,
अनि जब उहाँ छिटो हुनुहुन्थ्यो, जब उहाँ जवान हुनुहुन्थ्यो,
he was a gang member.
अनि उहाँ चाहिँ ग्याङ गुन्डाहरूको झुन्डको चाहिँ एकजना सदस्य हुनुहुन्थ्यो।
Guns,
अनि उहाँहरूसँग हतियार हुन्थ्यो, गन हुन्थ्यो, अनि ड्रग्स हुन्थ्यो,
drugs, violence, fights.
अनि लडाइँ झगडा एकदम मार कुटाकुट मारामार ग्याङ फाइट।
He watched his mother die of AIDS.
अनि उहाँले देख्नुभयो आफ्नो आमा जो चाहिँ यो एड्स भन्ने यौन रोग लागेर चाहिँ बित्नुभयो।
And finally the police caught him and put him in jail.
अनि पछि गएर पुलिसले समातेर त्यो उहाँको साथीलाई चाहिँ झेलखानमा हाल्यो।
And he was in jail when his mother died of AIDS.
अनि एड्स लाएर उहाँको आमा चाहिँ बितिरहेको छ, तर उहाँ चाहिँ जेलखानभित्र हुनुहुन्थ्यो।
He knew nothing about God, the true God. It had nothing to do with him.
अनि उहाँले त्यो परमेश्वर पिता अनि येशू ख्रीष्ट केही पनि उहाँलाई मतलब थिएन, थाहा पनि थिएन उहाँलाई।
But one day,
तर एक दिन
someone like him
अनि एकजना उहाँ जस्तै व्यक्ति
came to his prison
अनि उहाँको त्यो जेलखानमा आउनुभयो।
and he told him about Jesus,
अनि उहाँले येशू ख्रीष्टको बारेमा भन्नुभयो त्यो व्यक्तिलाई।
about how much God loves him.
अनि परमेश्वरले कति प्रेम गर्नुहुन्छ तपाईँलाई भन्ने कुरा चाहिँ उहाँलाई बताउनु भयो।
And he gave his life to Jesus Christ.
अनि त्यसपछि उहाँले आफ्नो जीवन चाहिँ येशू ख्रीष्टलाई दिनुभयो।
And God began to change him.
अनि परमेश्वरले उहाँलाई बिस्तारै परिवर्तन गर्न थाल्नुभयो।
When he got out of prison,
अनि जब उहाँ जेलखानबाट, कैदखानबाट निस्किनु भयो,
he was able to go to Bible school.
अनि उहाँ चाहिँ बाइबल स्कुलमा पढ्न जानुभयो बाइबल।
And he became a pastor.
अनि त्यसपछि उहाँ पास्टर हुनुभयो।
And now the Lord has blessed him so much.
अनि अहिले चाहिँ परमेश्वरले उहाँलाई धेरै आशिषले भरिपूर्ण पार्नु भएको छ।
He travels the world teaching about real love.
अनि उहाँ संसारभरि यात्रा गर्नुहुन्छ र साँचो प्रेम के हो भनेर चाहिँ मानिसहरूलाई बताउनुहुन्छ।
The real God can change anyone.
अनि हेर्नुहोस्, यो साँचो परमेश्वरले हरेक व्यक्तिलाई परिवर्तन गर्न सक्नुहुन्छ।
He can forgive any sin.
अनि उहाँले जस्तो सुकै पाप गरे तापनि त्यो पापलाई क्षमा गर्नुहुन्छ।
You don't have to do special rituals every day to deserve or earn His favor.
अनि हामी तपाईँले कसैले पनि अब उहाँको त्यो क्षमा पाउनको निम्ति हामीले विशेष काम, विशेष कुराहरू चाहिँ रीतिरिवाजहरू चाहिँ हामीले गर्नु पर्दैन।
Jesus wants you to be born again.
अनि प्रभु येशू चाहनुहुन्छ तपाईँ फेरि नयाँ गरी जन्मिएको होस्।
And let me explain born again.
अब म तपाईँहरूलाई नयाँ जन्म भनेको के हो भन्ने कुरा बताउने छु।
Born again is not reincarnation.
अनि नयाँ अथवा चाहिँ नयाँ जन्म भनेको के हो भन्दाखेरि चाहिँ परमेश्वरले तपाईँलाई नयाँ हृदय, नयाँ आत्मा हालिदिनुहुन्छ।
See, we still have our flesh.
हेर्नुहोस्, अहिले पनि हामी हाम्रो शरीरमा छौँ।
But our flesh likes to sin and do things wrong.
अनि हामी हाम्रो शरीरले कुनै पनि नयाँ कुरा हेर्न चाहन्न।
But when you are reborn in Jesus Christ,
तर जब तपाईँको येशू ख्रीष्टमा नयाँ जन्म हुन्छ
you have a new spirit inside.
अनि यो तपाईँको शरीरभित्र चाहिँ एउटा नयाँ आत्मा हुन्छ।
And you're changed, you're a new person.
अब तपाईँ त्यसपछि चाहिँ नयाँ व्यक्ति हुनुहुन्छ।
You don't want to do the old thing.
अनि तपाईँले पुरानो जुन कामहरू गर्नुहुन्छ, घिनलाग्दा कामहरू, त्यो अब गर्न चाहनुहुन्न।
But you want to walk with God.
अब तपाईँ चाहिँ नयाँ जन्म पाइसकेपछि परमेश्वरसँग एउटै पाइला भएर हिँड्न चाहनुहुन्छ।
Not because you're forced to, but by tradition.
तर यो तपाईँको के अरे तपाईँ आफै यो गर्न चाहनुहुन्छ, तर तपाईँको आफ्नो रीतिरिवाजले गर्दा होइन।
But because you really love Him.
तर यो किन गर्नुहुन्छ भन्दाखेरि तपाईँले परमेश्वरलाई साँचो रूपमा प्रेम गर्नुहुन्छ र उहाँको आज्ञामा हिँड्न चाहनुहुन्छ।
He loves us so much.
उहाँले हामीलाई धेरै प्रेम गर्नुहुन्छ।
And He wants to be like a father to you.
अनि उहाँ हामीसँग हाम्रो बुवा अनि हाम्रो पिता बन्न चाहनुहुन्छ।
He wants to fill that emptiness inside of you.
अनि उहाँ हामी भित्र भएको त्यो खालीपनालाई उहाँले भरिदिन चाहनुहुन्छ।
He wants to be your one God.
अनि उहाँ तपाईँको एकजना मात्र परमेश्वर हुन चाहनुहुन्छ।
The Bible says to worship no other God.
अनि बाइबलले भन्दछ अरू अन्य देवताहरूलाई नपुज।
The Bible says that Jehovah God is a jealous God.
अनि बाइबलले भन्दछ यहोवा परमेश्वर डाही परमेश्वर हुनुहुन्छ।
He created us and He wants us to worship Him.
अनि उहाँले हामीलाई सृष्टि गर्नुभएको हुनाले गर्दा उहाँकै हामी मानिस जातिले चाहिँ आराधना गरोस् भनेर उहाँ चाहनुहुन्छ।
But see, Jesus cannot force you to believe in Him.
तर येशूले चाहिँ कसैलाई पनि हामीलाई मलाई नै तिमीहरूले पुज्नुपर्छ भनेर भन्नु भएन।
Jesus can't force you to repent of your sins.
अनि येशूले तपाईँहरूलाई तपाईँहरूको पापबाट छुटकारा पाउनुहोस्, पश्चाताप गर्नुहोस् भनेर पनि भन्नुहुन्न।
He gives us free choice.
अनि तर उहाँले हामीलाई स्वतन्त्र इच्छा दिनुभएको छ।
Just like me today.
अनि जस्तो आज म जस्तै,
There may be some of you here today
अनि यहाँ आज हुन सक्छ तपाईँहरू कोही हुनुहुन्छ
that feels an emptiness in your heart.
अनि जसले तपाईँको हृदयमा खालीपना, खाली मेरो हृदयमा केही खाली छ भने जस्तो तपाईँलाई महसुस हुन्छ भने,
And you do all these things to fill that gap.
अनि उहाँले जे पनि गरेर उहाँको त्यो खालीपना भरिएन।
Maybe you pray to all of creation.
हुनसक्छ तपाईँहरूले सबै सृष्टि गरिएका थोकहरूलाई तपाईँले पूजा गर्नुभयो, प्रार्थना गर्नुभयो, आराधना गर्नुभयो।
But see, creation is not going to love you.
अनि हेर्नुहोस्, यो सृष्टि गरिएका थोकहरूले तपाईँ अनि मलाई प्रेम गर्दैन।
Creation is not going to save you from your sin.
अनि यो सृष्टि गरिएका थोकहरूले हामीलाई हाम्रा पापबाट बचाउन पनि सक्दैन,
Only Jesus Christ can.
तर येशू ख्रीष्टले मात्रै गर्न सक्नुहुन्छ।
And I'm here today to present that message for God.
अनि म आज तपाईँको बीचमा परमेश्वरको त्यो वचन लिएर आएको छु।
I can't force anyone to accept Jesus.
अनि मैले कसैलाई पनि यहाँ मैले दबाब दिन मिल्दैन कि येशू ख्रीष्टलाई तपाईँहरूले स्वीकार्नुहोस् भनेर,
Because anyone can say, oh, I believe in Jesus.
किनभने हामी मध्ये जसले पनि भन्छौँ म येशूलाई विश्वास गर्छु, हामी जो पनि विश्वासी हौँ भन्छौँ होइन, येशूलाई म विश्वास गर्छु भनेर हात खडाइहाल्छौँ।
But if you don't mean it in your heart,
तर हामीले यो हृदयबाट हामीले उहाँलाई चिनेका छ कि छैनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ।
then it means nothing.
यदि होइन, हृदयबाट हामीले येशूलाई चिनेका छैनौँ भने हामी जतिसुकै वर्ष होस् हामी नामधारी क्रिस्चियन मात्रै हो।
You have to truly believe in your heart
तर हामीले साँचो हृदयले उहाँलाई चिनेको हुनुपर्छ, भित्रदेखि
to be able to receive Jesus.
येशूलाई स्वीकार गर्न, ग्रहण गर्नको निम्ति।
I won't ever force anyone to accept Christ.
अनि मैले कहिल्यै पनि कसैलाई पनि येशू ख्रीष्टलाई तिमीहरूले ग्रहण गर भनेर कसैलाई पनि म दबाब दिन्न।
There's a word that I hear often. I hate this word.
अनि मैले कतिचोटि यो शब्द छ, यो शब्दलाई चाहिँ म एकदमै घृणा गर्छु।
I hate the word convert.
अनि त्यो शब्द हो कन्भर्ट भन्ने, जो चाहिँ नि अहिले हामी क्रिस्चियनहरूलाई लागिरहेको एकदम ठुलो दोष हो। ए यिनीहरूले त धर्म परिवर्तन गराउँछन्, परिवर्तन भन्ने शब्द चाहिँ मलाई घिन लाग्छ।
Okay? I can't convert you.
हामी कसैले पनि कोही मानिसलाई चाहिँ परिवर्तन गर्न सक्दैनौँ,
Only God can change you.
खालि परमेश्वरले मात्रै परिवर्तन गर्ने हो, हामी मानिसले होइन।
And we have free choice.
अनि हामीसँग स्वतन्त्र इच्छा छ।
Jesus said that he wants no one to perish.
अनि उहाँ येशूको इच्छा छ कि परमेश्वरको इच्छा छ कि कोही मानिस पनि नरक नजाओस्, नर्क गएर नष्ट नहोस्।
But he gives us a choice.
तर उहाँले चाहिँ स्वतन्त्र इच्छा दिनुभएको छ हामीलाई।
Do we follow the narrow path to him?
अनि हामी साँघुरो बाटो रोज्ने कि
Or do we follow the wide path of destruction?
अथवा चाहिँ फराकिलो बाटो रोज्ने?
Heaven is real.
अनि स्वर्ग वास्तविक हो, साँचो हो।
Hell is real.
अनि नरक पनि वास्तविक हो, साँचो हो।
And God is a living God.
अनि परमेश्वर पिता चाहिँ जीवित परमेश्वर हुनुहुन्छ।
He's not a dead God. I don't worship a dead God.
अनि उहाँ चाहिँ मृत परमेश्वर होइन। मैले मृत चिजलाई चाहिँ म पुज्ने छैन।
He's alive.
अनि उहाँ चाहिँ जीवन हुनुहुन्छ।
And he's here today in this room.
अनि उहाँ आज यस समय हाम्रो बीचमा हुनुहुन्छ।
His presence is here today.
अनि उहाँको उपस्थिति हाम्रो माझमा छ।
And he wants a relationship with you.
अनि उहाँले हामीसँग सम्बन्ध बनाउन चाहनुहुन्छ।
And you may say, okay, I believe you, Pastor.
अनि तपाईँहरूले भन्न सक्नुहोला, ठिकै छ, म तपाईँलाई विश्वास गर्छु पास्टर।
How many rituals do I need to do to receive Jesus or meet Jesus?
अनि तपाईँहरूले सोध्नुहोला, ल ठिकै छ, तपाईँले भने जस्तै म येशूसँग नजिक हुन, येशूलाई चिन्नलाई के के रीतिरिवाजहरू मैले पुरा गर्नु पर्यो त भनेर भन्न सक्नुहोला।
See, it's not about rituals or traditions.
अनि तर यो हेर्नुहोस्, कुनै पनि रीतिरिवाज अथवा कुनै पनि तपाईँहरूले चाहिँ मान्यता पुरा गर्नुपर्ने छैन।
The Bible says if you confess with your mouth,
यदि बाइबलले भन्दछ तपाईँहरूले आफ्नो मुखले स्वीकार गर्नुभयो भने,
if you confess your mouth the Lord Jesus,
अनि तपाईँले आफ्नो मुखले येशू ख्रीष्ट चाहिँ प्रभु हुनुहुन्छ भनेर घोषणा गर्नुभयो भने,
you shall believe in your heart
अनि तपाईँको हृदयले तपाईँले विश्वास गर्नुभयो भने,
that God raised him from the dead,
अनि येशू ख्रीष्टलाई परमेश्वरले मृत्युबाट बौरी उठाउनुभयो भनेर विश्वास गर्नुभयो भने
you will be saved.
अनि तपाईँहरू बचाइनुहुन्छ।
It also says, whoever calls on the name of the Lord shall be saved.
अनि जो जतिले परमेश्वरको प्रभु येशूको नाउँ पुकार्नेछ उनीहरूले उद्धार पाउनेछ भनेर पनि भनेको छ।
See, it doesn't matter who you are.
हेर्नुहोस्, तपाईँ को हो त्यो ठुलो कुरो होइन। तपाईँ धनी गरिब होइन, होचो मोटो कालो गोरो, त्यो केही ठुलो कुरो होइन, त्यो केही होइन।
See, God is not a respecter of persons.
अनि परमेश्वरले मानिसको चाहिँ बाहिरी अवस्था हेर्ने होइन।
See, when God looks at you, He don't see you in a class.
अनि जब परमेश्वरले तपाईँलाई हेर्नुहुन्छ, उहाँले वर्गकृत रूपमा चाहिँ वर्गको रूपमा तपाईँलाई हेर्नुहुन्न।
And please forgive me when I say this.
यदि कसैलाई चित्त दुख्छ भने मलाई माफ गर्नुहोस् मैले यो भन्दा।
because I'm a foreigner
अब हेर्नुहोस्, म चाहिँ विदेशी हुँ
and I don't understand it completely.
अनि म तपाईँहरूको भाषा बुझ्दिनँ,
But I hate the caste system
तर मैले यो तपाईँहरूको देशमा भएको जाति प्रथा अथवा चाहिँ छुवाछुत प्रथालाई चाहिँ म मन पराउँदिनँ।
because it's the devil's way to keep you beat down, pressed down.
अनि यो चाहिँ शैतानको एउटा योजना हो कि ठुला जातिहरूले साना जातिहरूलाई चाहिँ तल दमनमा राखेर दबाएर राख्ने।
See, when God looks at you, He don't see a low class or a high class or a middle class.
अनि जब परमेश्वरले हेर्नुहुन्छ हामीलाई त क्षुद्र, त बिचको होइन, त चाहिँ वैश्य, त चाहिँ ब्राह्मण भनेर यसरी वर्गीकृत रूपमा भाग गरेर उहाँले हामीलाई हेर्नुहुन्न।
He sees you as His creation.
अनि उहाँले त सानो जात त ठुलो जात भनेर होइन, तर उहाँले चाहिँ आफूले सृष्टि गरेको सबै छोराछोरीको रूपमा उहाँले हेर्नुहुन्छ।
He doesn't care if you're rich or poor.
अनि उहाँले तपाईँ धनी होस् गरिब होस् उहाँलाई मतलब छैन।
He doesn't care what God you pray to.
अनि उहाँले तपाईँले कुन परमेश्वर अथवा कुन देवी देवतालाई तपाईँले पुकारिराख्नु भएको छ त्यो पनि उहाँलाई मतलब छैन।
He doesn't care about what religion you pay homage to.
अनि तपाईँले कुन धर्मलाई मान्यता दिइरहनु भएको छ त्यो पनि उहाँलाई मतलब छैन।
See, Jesus looks at what's in your heart.
अनि हेर्नुहोस्, येशूले चाहिँ तपाईँको हृदयमा के छ त्यो कुरालाई मात्रै हेर्नुहुन्छ।
He loves you.
अनि उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ।
He wants an intimate relationship with you.
अनि उहाँले तपाईँसँग पारस्परिक सम्बन्ध भएको चाहनुहुन्छ।
He wants to be that father to you,
अनि उहाँले तपाईँको पिता बन्न चाहनुहुन्छ।
that friend to you.
अनि तपाईँको साथी बन्न चाहनुहुन्छ।
He loves you so much.
अनि उहाँले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ।
And you know what? It's so easy to meet Jesus Christ.
अनि येशू ख्रीष्टलाई भेट्नलाई एकदमै सजिलो छ।
And today I'm going to tell you how to meet Jesus if you don't know Jesus.
अनि आज यस समयमा तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरूले वास्तविक रूपमा साँचो रूपमा साँचो प्रेमलाई भेट्नु भएको छैन भने तपाईँहरूले कसरी भेट्न सक्नुहुन्छ त्यो म भन्नेछु।
See, many people have a head knowledge about Jesus. They know about Jesus.
अनि कति मानिसहरूको आज होइन खालि दिमागले मात्रै चिनेको छ प्रभुलाई, उनीहरूले म चिन्छु प्रभुलाई भनेर भन्छ,
But see, he wants a heart knowledge. He wants to
तर प्रभु येशूले हाम्रो हृदयले उहाँलाई चिनेको चाहिँ चाहनुहुन्छ। हाम्रो हृदयको ज्ञानले, हाम्रो दिमागको ज्ञानले मात्रै चिनेर भएन।
see, even the devil knows God.
हेर्नुहोस्, शैतानले पनि परमेश्वरलाई चिन्दछ।
He has a head knowledge. He knows him about him.
अनि शैतानको चाहिँ दिमागको ज्ञान छ, दिमागले उसले चिन्दछ,
But it's not going to save him.
तर यो दिमागको ज्ञानले चाहिँ हामीलाई बचाउन सक्दैन।
So I'm going to tell you how you can meet true love.
अनि म तपाईँहरूलाई आज यस समय भन्नेछु, कसरी तपाईँहरूले वास्तविक अथवा साँचो प्रेमलाई भेट्ने त।
How you can feel the emptiness in your heart.
जुन तपाईँको हृदयमा भएको त्यो खालीपना छ होइन, मलाई यो पुगेन त्यो पुगेन, यो भएन त्यो भएन, त्यो खालीपनालाई कसरी अब भर्ने त?
And I cannot and will not force you to make that decision.
अनि हामी तपाईँलाई कहिले पनि दबाब दिने छैनौँ तपाईँहरूले यो निर्णय गर्नुहोस् भनेर,
I present the truth to you.
तर हामीले तपाईँलाई सत्यता बताउनेछौँ, सत्य कुरा बताउनेछौँ।
And I let you make up your mind.
तर तपाईँहरूलाई हामी तपाईँहरूको हातमा जिम्मा दिनेछौँ कि तपाईँहरूले आफ्नो दिमागलाई अनि आफ्नो हृदयलाई कसरी तयार गर्ने।
But I will tell you from my life, it's the best decision you can make.
तर मेरो जीवनबाट तपाईँहरूलाई एउटा कुरा म भन्न चाहन्छु, यदि तपाईँले हृदयबाट प्रभु येशूलाई चिन्नुभयो भने चाहिँ यो तपाईँहरूको जीवनको सबैभन्दा महत्त्वपूर्ण निर्णय हुनेछ।
It's a serious thing.
अनि किनभने यो एकदमै घतलाग्दो र एकदमै महत्त्वपूर्ण कुरा हो।
It's a life and death situation.
अनि यो चाहिँ जीवन र मृत्युको एउटा कुरा हो।
So what do we need to do to receive Christ into our hearts, make Him Lord of our life?
अनि अब हामीले के गर्ने त? अब येशू ख्रीष्टलाई हाम्रो हृदयमा हाम्रो मुक्तिदाता भनेर घोषणा गर्नको निम्ति
First, we need to realize that we are sinners.
सबभन्दा पहिले हामीले यो कुरा बुझ्नु पर्यो कि हामी एउटा पापी हौँ, म एउटा पापी हुँ भनेर बुझ्नु पर्यो।
That we are not perfect.
अनि हामी सिद्ध छैनौँ भनेर बुझ्नु पर्यो। मण्डलीमा त हामी गएपछि त ए म त मण्डली जान्छु, क्रिस्चियन भए म त पुरा सिद्ध छु, होइन? अरू चाहिँ पापी देख्छौँ, आफू चाहिँ आफू सिद्ध, होइन, स्वर्गदूत त्यो होइन, तर हामी पापी हुँ भनेर सोच्नु पर्यो।
The only perfect person is Jesus Christ.
अनि पर्फेक्ट भनेको, सिद्ध भनेको येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। हामी मण्डली आएर पास्टर भयौँ, हामी मण्डलीभित्र आउँछौँ, हामी आराधक हौँ, हामी आराधना गर्छौँ, हामी सिद्ध कोही पनि छैन।
So first we need to realize we're sinners.
अनि पहिलो कुरा हामीले बुझ्नु पर्यो कि हामी अझै पनि पापी छौँ। यद्यपि ख्रीष्टलाई चिने, क्रिस्चियन भए र पनि हामी के छौँ? पापी छौँ।
We need to ask God to forgive us of our sin,
अनि हामीले परमेश्वर पितालाई भन्नुपर्छ हाम्रो पापलाई क्षमा गर्नुहोस्।
to cleanse us and make us new.
अनि हामीलाई सफा गरेर हामीलाई के गर्नुहोस्? नयाँ तुल्याउनुहोस्।
And then we must believe.
अनि त्यसपछि अब हामीले विश्वास गर्नु पर्यो।
We must believe that Jesus is the Son of God.
अनि हामीले विश्वास गर्नु पर्यो कि येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ।
And He came to forgive us of our sins.
अनि उहाँ चाहिँ हाम्रो पापबाट हामीलाई छुटकारा दिनको निम्ति आउनु भएको हो।
And that He died for us and He arose again from the dead on the third day.
अनि उहाँ मारिनु भयो र 3 दिनपछि उहाँ के बौरी उठ्नुभयो।
And then we only need to confess that Jesus Christ is Lord.
अनि त्यसपछि हामीले अन्तिम कुरा गर्नुपर्छ, येशू प्रभु नै प्रभु हो भनेर चाहिँ हामीले घोषणा गर्नुपर्छ।
That's it.
यति नै हो।
No big rituals.
अनि हामीले धेरै रीतिरिवाज पुरा गर्नुपर्ने छैन।
None of these other things.
अनि अरू कुनै पनि कुरा हामीले गर्नु पर्दैन।
So what I'm going to ask in a minute,
अनि एकछिनपछि म तपाईँहरूलाई सोध्नेछु।
as I said, I'm not forcing anyone to make a decision.
अनि मैले तपाईँहरूलाई पहिले भने, मैले तपाईँहरू कसैलाई पनि दबाब दिँदिनँ।
Okay? I love you no matter who you are.
अनि म तपाईँहरूलाई प्रेम गर्छु, तपाईँ जोसुकै भए तापनि म तपाईँहरूलाई प्रेम गर्छु।
But Jesus loves you more than I do.
अनि मैले गर्ने प्रेम भन्दा येशूले गर्ने तपाईँहरूलाई प्रेम चाहिँ धेरै महान छ।
So in a minute,
अनि एकछिनपछि
I'm going to ask those
अनि म तपाईँहरूलाई सोध्नेछु,
who feel an emptiness in their heart
अनि जसको हृदयमा खालीपना छ जस्तो लाग्छ,
that believes that Jesus Christ is the Son of God
अनि जसले विश्वास गर्नुहुन्छ येशू ख्रीष्ट साँच्चैकै परमेश्वरको पुत्र हो भनेर,
and that He died for you.
अनि तपाईँको निम्ति मारिनु भएको हो भनेर विश्वास गर्नुहुन्छ भने
I'm going to ask you to come forward.
अनि तपाईँहरू अगाडि आउन सक्नुहुन्छ।
And you may say, well, why do you want us to come forward?
अनि तपाईँहरूले सोच्नुभयो होला, किन हामी अगाडि आउने, किन तपाईँले हामीलाई अगाडि बोलाएको भनेर।
I will pray with you.